तरकारीवालीको विषयमा फिल्म निर्देशकको यस्तो खुलासा। गोर्खाकी कुसुम श्रेष्ठ केही समय यता देश तथा विदेशमा चर्चाको विषय बनेकी छिन्। कक्षा 11 मा पढ्दै गरेकी उनलाई भर्खरै मात्र नेपाली चलचित्र लम्फुका निर्देशकले नायिका बनाउने घोषणा समेत गरेका छन्। दर्शक महानुभावहरूलाई एकैछिन हामी लाँदैछौँ तरकारिवालि कुसुम श्रेष्ठलाई किन फिल्म खेलाउँदैछन् त निर्देशक? अर्का एक निर्देशक घनश्याम तिमिल्सिना एन्टिनाले गरे यस्तो खुलासा।
निर्देशकज्यू, यो लम्फुका निर्देशकले जुन हाम्रो अहिले सोसल मिडियामा चर्चामा रहेकी कुसुमलाई किन नायिकामा अनुबन्धित गरे होला, यस विषयमा केही बताइदिनुहुन्छ कि?
अब यसमा दुई तिनवटा कारणहरू हुन सक्लान् हैन। अब कस्तो भने जोसुकै मानिसहरू सोसियल मिडियामा यसरी छ्यापछ्याप्ती छाइसके पछाडि फिल्मकर्मीहरूको आँखा त्यतातिर जानु एक किसिमले स्वाभाविक पनि हो। र अर्को दोस्रो कुरो भनेको जस्तो हाम्रो लम्फुका निर्देशकज्यूले एक वर्ष अगाडि नै जुन एउटा चलचित्र बनाउने घोषणा गरेका थिए, लम्फु भन्ने चलचित्र बनाउने घोषणा गरेका थिए, तर सुरु गर्न सक्नु भएको थिएन उहाँले। अहिले रातारात यो एक किसिमको जुन कुसुमको लागि संयोग पनि ठान्नुपर्छ हामीले। रातारात उनी चाहिँ सोसियल मिडियामा हिट भइन्, देश तथा विदेश मात्र नभइकन 10 करोडभन्दा बढी जनताहरूले उनको फोटो हेरे सामाजिक सञ्जालको मार्फतबाट र उनी हिट भइन्। त्यो अवसरलाई चाहिँ निर्देशकले क्याच गरेको हो कि होइन, उनलाई यो अवस्थामा उनले फेला पारे र उनले क्याच गरेको हो कि, पछिल्लो दिनलाई हेरेर उनले चाहिँ क्याच गरेको हो कि जस्तो पनि लाग्छ मलाई।
आज एक वर्ष नाम घोषणा गरेको एक वर्षसम्म फिल्म बनेको अवस्था रहेन। अब के अहिले चाहिँ नि उनले भनेअनुसार तुरन्त अब फिल्म बन्ला त तपाईँलाई कस्तो लाग्छ?
अब एउटा चर्चित निर्देशक पनि हुनुहुन्छ उहाँ। उहाँको योभन्दा अगाडि थुप्रै फिल्महरू नेपाली हलहरूमा रिलिज भइसकेको अवस्था पनि हो। त्यो हिसाबले हेर्दा उनले अहिले जुन कुसुम श्रेष्ठलाई हिरोनी बनाउने घोषणा गरेको कुराहरू र जुन परिवारसँग समेत उहाँको सल्लाह भइसकेका कुराहरू हामीले पढ्न पाइरहेछौँ सामाजिक सञ्जालहरूबाट। त्यो हिसाबले उहाँसँग आफ्नो एक किसिमको टिम रेडी थियो होला, उहाँ नायिकाको खोजीमा हुनुहुन्थ्यो होला। त्यही अवसरलाई पनि उहाँले सदुपयोग गरेको हुन सक्ला। पक्कै पनि उहाँले घोषणा गरिसकेका कुरा, यत्रो मिडियामा आइसकेका कुराहरू पक्कै पनि सक्सेस होला र पछिल्लो अवस्थालाई पनि उहाँले सोच्नु भएको छ मलाई जहाँसम्म लाग्छ। जस्तो कुसुम श्रेष्ठ त अहिले मात्र एक किसिमको पपुलारिटी कमाएनन्, भोलि उनले चलचित्र खेले पछाडि पनि भोलि चलचित्रको प्रवर्धन प्रचार प्रसार गर्ने माहौलमा पनि कुसुम श्रेष्ठलाई उभ्याइनेछ पक्कै पनि। निर्देशकज्यूले एक किसिमको अर्को घोषणा गर्नुभएको छ, हामी चलचित्रको प्रवक्ता पनि बनाउँछौँ तरकारीवालीलाई भन्नुभएको छ। भनेपछि भोलिको प्रचार प्रसारको दिनमा पनि कुसुम श्रेष्ठलाई नै अगाडि फ्रन्टमा देखाएर उहाँले प्रचार प्रसार गरेर आफ्नो फिल्मको प्रवर्धन गर्ने हेतुले यो गरेको हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ।
तरकारिवाली कुसुमको यो चर्चालाई चाहिँ नि कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँ?
अब यो मैले अहिले तपाईँलाई भने संयोग हो यो भनेको है, यो अपरझट भएको विषयवस्तु हो। मान्छे चर्चा कमाउनका लागि आफू धेरै गर्छन्, तर यो भनेको उनी आफैले गरेको, उनी आफैले चर्चा कमाउनको लागि गरेको थिएन। यो संयोगवश एकजना पर्यटन व्यवसायी घुम्ने क्रममा, घुम्दै जाने क्रममा उनी एउटा पढ्ने केटी जस्तो लाग्ने, एक किसिमले सुन्दरी पनि छिन्, राम्री पनि छिन्। र त्यो हिसाबले तरकारी बोकेको, डोकामा तरकारी बोकेको, गोलभेँडा बोकेको जुन दृश्य देखे उनी पर्यटन व्यवसायी, उनी फोटोग्राफर पनि थिए र उनले त्यो पिक्चरलाई क्याच गरे र त्यो उनले चाहिँ नि सामाजिक सञ्जालहरूमा फैलाए। उनको एक किसिमको लक पनि मान्नुपर्छ, विशेष गरी यो कुसुम श्रेष्ठको लक होइन, जुन चाहिँ आज अब विश्वभरि फैलिएको छ यो फोटो।
अब उनको हिसाबले गरेको होइन, अर्को दोस्रो व्यक्तिले गरेको चिज हो यो, होइन। उनलाई त्यो किसिमले पक्कै पनि लाभ दियो, पक्कै पनि उनको लागि राम्रो भयो कि भन्ने पनि अब म लगायत मानिसहरूको सोचाइ हुनसक्छ।
तरकारिवालि कुसुम एकाएक नायिका बन्न राजी हुनुको राज चाहिँ नि के होला जस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ अब उनले नसोचेको घटना पनि भइदियो। पहिलो कुरो त म यसरी हिट हुन्छु, यसरी सामाजिक सञ्जालमा छाउँछु भन्ने उनले मलाई लाग्छ कल्पना पनि नगरेको कुरा, कल्पनाभन्दा बाहिरको कुरा थियो यो। तर उनी जसरी अब अहिले छाइन्, मिडियामा छाइन्, पक्कै पनि उनलाई अब यो फिल्म क्षेत्र, यो रङ्ग क्षेत्रमा अफर गर्ने धेरै भए र उनले आफैले आफैलाई सोचिन्, आफैले आफैलाई विश्वास गरिन्, म लायक छु यो क्षेत्रमा, फिल्म क्षेत्रमा म लायक छु जस्तो उनी आफैले आफैलाई विश्वास गरिन् र उनले चाहिँ नि दिएको अफरलाई चाहिँ सहस्र स्वीकारेको हुनसक्छ।
अन्त्यमा पछिल्लो समय वाला र वालीहरूको चर्चा छ, यस विषयमा केही बताइदिनुहुन्छ कि?
अब यो भैरको ट्रेनलाई फलो गर्ने स्वाभाविक नै हो, यो एक किसिमको सिस्टम जस्तै हो भन्छु म त, होइन। अब जुन कुराले चर्चा पाएको छ त्यो कुरालाई फलो गर्ने त्यो एक किसिमको स्वाभाविक मान्नुपर्छ त्यसलाई। त्यसलाई त्यति मात्रै भनौँ, स्वाभाविक रूपमा फलो गर्नु ठिकै हो मेरो सोचाइमा।